मेरो म्यान भर्सेस वाइल्ड भिडियो हेरेको छैन, गएर युट्युबमा गएर हेर्नु होला। बब्बाल छ भाइले, बब्बाल हानिदिएछ, ओस्कार लेभलको एक्टिङ हानिदिएको छ। वाक्क भइसक्यो माछा चाहिँ होइन। अब म ढल्छु चाहिँ होला घामले गर्दा। ए ल जाडो भएछ। ए हेर्नु, खा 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 खा, ए पर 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 पर। ओहो, म त तर्सिँदिनँ है को। बिस्तारै बिस्तारै हामी एकदम गाइस, हामी एकदम जोन खतरा जोनमा आएको छौँ। मन्दिर चाहिँ यो चाहिँ के को लागि भने हात्तीको सेफ्टीको लागि गरेको यो। मिठो। भर्खर गाइस हामीले चाहिँ पानी हाँसको यसरी दुःख गर्नुपर्छ है माछा खानु चाहिँ।
घरमा लगेर राख्नु।
मिठो माछा खानु छ भने चाहिँ जहाँ त दिउँसै तर्साउनु थाल्यो कि हौ। यो हात्ती चाहिँ एकदम अहिले हाम्रो गाउँमा बढेको छ, चोरभन्दा पनि बेसी हात्तीहरू बढिरहेको छ गाउँमा। Hello everyone and welcome to my नयाँ video. After man versus wild पछि मेरो यो दोस्रो भ्लग हो। अनि आज चाहिँ हामी बल्छी खेल्न जाँदैछौँ। बल्छी खेल्न जाँदैछौँ अनि जङ्गलमा। अनि अहिले चाहिँ हामी गदेउला खन्दैछौँ। गदेउला खन्न,
प्लास्टिक लिएर भन्नु लात।
गदेउला खन्नु त, गदेउला त्यस्तोमा खनिन्छ। जे पायो त्यही नबोले भिडियोमा भएर भाइरल हुन्छ नि फेरि। यस्तो छ है त प्लास्टिक चाहिँ यो हाल करेन्टको चौचौमा छ होइन। अनि अहिले चाहिँ हामी जानु गइँदैछ। अनि के भयो ए त्यो यो पापडहरू बेच्नेहरू ल गइँदैछ भेटाइस्।
के पराएको?
त्यस्तोमा होइन पर हुन्छ हौ, यहाँ भेटाइँदैन, उयोमा भेटाइन्छ क्या त्यो चार। यहाँ चाहिँ न यहाँ
के
जे पायो त्यो नहोले भाइरल हुन्छ नि। यो चाहिँ हाम्रो गाउँ हो, खोपालीको गाउँ।
केले खन्ने
टायर पनि पर रहेछ। कुन चाहिँ टायर यहाँभित्र हाल्नु ट्रेनिङ गर्नु किन बन्द गर्नु?
गडौला खोज्नु त आँखा।
अनि गर्नु यहाँ देखा न, म खन्छु, मलाई देखा, मलाई चाहिँ देखा।
अमिन अमिन भन्दैछ त अनि।
आज हामी माछा खान जाँदैछौँ। यहाँ देखा त, यहाँ होला गदेउला। पुरा मेरो अनुहार चाहिँ देखा न, यस्तोमा गदेउला हुन्छ होइन। ए यो है माछाले खाने यो होइन,
Oh my. अनि हेलमेट लगाइरहेछ, टाउको देखिँदैन अनि।
केही होला हो। अब देख्यो मार्छ होला, कुन चाहिँको आली खनिँदैछ यहाँ त, थाहा पायो भने मार्छ।
यो बल्ल बल्ल उयो होइन उयो।
हिँड्न अगाडि बोल न त पनि दुई शब्द बोल भ्लगमा।
के भन्नुपर्ने हो?
भन्नु जे भयो नि भन्नु।
यहाँ हान्न यहाँ।
यहाँ हुन्छ के यहाँ हुन्छ त गाइस? कमेन्टमा भनिदिनु होला गदेउला पाउँछ कि पाउँदैन। हेरौँ है त, कमेन्टमा भनिदिनु है गदेउला हुन्छ छैन, यहाँनिर छैन। यसरी गरिदिनु पर्छ यो अर्काको आली लगाएको हो, त्यतिकै छोड्यो भने मार्छ सुड्डीहरूले, कसको हो घरधनीले। जाउँ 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 अगाडि हिँड्न
त हिँड्न त अगाडि।
जाउँ। के यहाँ हुन्छ त अब?
ऊ यहाँ हो, यहाँ पर।
कहाँ? त्यहाँ छैन, यहाँ छैन। यहाँनिर चाहिँ एकदम पहिला खोलाहरू बग्थ्यो,
खोला।
अहिले धान रोप्यो मान्छेले। अनि के यहाँ हुन्छ त? हेर त हगिरहेछ गदेउलाले। Let's try. यस यहाँ छ गाइस, यहाँ छ, यहाँ छ, यहाँ छ। पोटिलो पोटिलो त देखा न, मलाई चाहिँ देखा न, घन्टा म गदेउलालाई देखाएको। यसरी निक्लिन्छ। यसलाई चाहिँ माछाले खान्छ, अनि माछा चाहिँ हामीले खान्छौँ। यस्तो हुन्छ यो होइन।
त्यो झऱ्यो हुन्छ।
झरो
प्लास्टिक चाहिँ कत्रो हो अनि
ए उठाएर ल्याइदिएको। ए धेरै रहेछ यहाँनिर। कसले मेरो म्यान भर्सेस वाइल्ड भिडियो हेरेको छैन, गएर युट्युबमा गएर हेर्नु होला। बब्बाल छ भाइले, बब्बाल हान्दैछ। ओस्कार लेभलको एक्टिङ हानिदिएको छ। बाहिर जन्मेको भए चाहिँ ओस्कार पाउँथ्यो होला, अब नेपालमा जन्मेर पाइएन। So if you are new in this channel, please like and subscribe, okay, and support your brother. अलिक माछा पो फुट्यो क्या कि पदाउको
ब्याङ्गो त हो।
यो हो, यो है, यो चाहिँ पहिला कता
उहाँ हो चुते।
यो त पहिला त रेस्लिङमा बुकीम्यान भन्छ नि, त्यसले खान्थ्यो यो, थाहा छ कि छैन? तर जन्मेको चाहिँ थिएन होला त।
उहाँ हो।
आज चाहिँ हामी माछा मार्नु जाँदैछौँ, टेस्टी माछा मार्नु। अनि अब यसरी मिलाइदिनु पर्छ, अर्काको हो यो होइन। यहाँ पनि देखाइदेऊ बाबु, यतिको छोड्यो भने मार्छ अर्काले।
आया खुट्टा दुखेर म
अनि के छ तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दैछु है। ऊ त्यहाँ को आउँदै हुन्छ देखाउनु त, बाजे हो।
खै उयो अँ बाजेलाई अहिले सर्ट हान्छ नि तल।
सर्ट हान्छ ल। यहाँनिर खोजौँ है त, यहाँ पाउँछ त, यहाँ पाउँदो रहेछ। ए यहाँ छ, ए धेरै त छैन, कति भयो त्यतिले पुग्छ हामीलाई। ट्राई गरौँ, अर्काको आली खनिँदैछ, मार्छ, देख्यो भने चाहिँ मिलाइदिनु पर्छ। यस्तो हुन्छ है, यस्तोमा बस्छ यो चाहिँ होइन। यिनीहरूलाई मार्नुपर्छ। भिडियो रेकर्ड हुँदैछ नि, हेर्न, त्यो उयोहरू घुम्दैछ नि, हुँदैछ।
हुँदैछ हौ जाम।
के कस्तो लाग्यो तपाईँहरूलाई मेरो म्यान भर्सेस वाइल्ड होइन, कमेन्टमा भनिदिनु होला। पार्ट 2 पनि आउँदैछ, सिजन एपिसोड 1 हो, एकैचोटि एपिसोड 900 पनि आउँदैछ, अनि 1000 आउँछ, त्यसपछि चाहिँ सकिन्छ सिजन नै म्यान भर्सेस वाइल्डको।
ऊ झऱ्यो
सो गाइसहरू हेर्नु होला, आज चाहिँ हामी यहाँ पनि रहेछ, धेरै हुन्छ होला हौ, हुन्छ हौ, तिमीलाई पुग्छ होला है।
उसो भयो हुन्छ उयो हाल्न।
ल देखाउनु यहाँ देखा त, यो चाहिँ यति भयो, यतिले सायद पुग्छ होला। अब यो आलु मिलाइदिनु पर्छ अर्काको हो, किनभने काम बिगारेपछि सुधार्नु पनि पर्छ। ल हिँड्नु, होल्ड गर्नु है।
ल
ल गाइस अब हामी लागौँ है त। ल के कस्तो छ, सन्चै हुनुहुन्छ होला सबैजना भनेर म आशा गर्दछु। अनि
कपाल काट्नु जानु पऱ्यो भने त आज मङ्गलबार
कपाल ए अँ त्यही भएर अघि पनि चोक गएको थिएँ त, घरको टाइल्स ल्याउनु बन्द थियो क्या। सो गाइस अघि 12 बजीतिर ठ्याक्कै।
कतिखेर गएछ?
अनि अब यस्तै हो, भ्लग भनेको आउँदै गर्छ, सपोर्ट गर्दै गर्नु, लाइक सब्सक्राइब हान्दै गर्नु, भाइलाई सपोर्ट गर्नु। अनि अरू के भन्नु, अब आज चाहिँ
अब हामी माछा मारेर भेट्छौँ भन्नु।
अब हामी माछा मार्नु जाँदैछौँ। हामी चाहिँ खोलामा होइन, आज चाहिँ हामी जङ्गलभित्र। अस्ति हामीले म्यान भर्सेस वाइल्ड सुटिङ गर्दा गर्दै त्यहाँ ठुल्ठुलो माछाहरू थियो, अनि त्यही माछाहरूलाई वेल त मरिसक्यो, मारिसक्यो नि मैले हिर्काएर, ठुल्ठुलो माछाहरू थियो त्यो सुटिङ गर्दा गर्दै त्यो माछाहरूलाई चाहिँ आज हामी मार्नु जाँदैछौँ त्यही ठाउँमा।
वेलहरू अनि त्यहाँबाट बच्चा छोडिदिएको होइन। बल्छी चाहिँ हेर्नु यहाँ पक्रिनु।
सो गाइज के हो, कत्रो बल्छी हो, मैले आज माछा मार्छ होला। सो गाइज हेर्दै गर्नु होला है त। अब हामी आफ्टर 15 मिनट पछाडि फेरि भेट्छौँ है त गाइज।
Few moments later.
ल गाइज हामी चाहिँ गन्तव्यमा आइपुग्यौँ माछा मार्ने ठाउँमा। अब हामी जाँदैछौँ माछा मार्नु। अनि अब आज हेरौँ कति माछा पर्छ त, हेर्दै जानु होला। अनि यहाँ चाहिँ हात्ती कहिले हिँडेको रहेछ, हात्ती हिँडेको पाइला हो यो। हात्ती चाहिँ एकदम अहिले हाम्रो गाउँमा बढेको छ, चोरभन्दा पनि बेसी हात्तीहरू बढिरहेको छ गाउँमा। अनि अब हेर्दै जाउँ है त आज कति माछा पर्छ हात्तीले हिँडेको। एउटा, दुईवटा, तिनवटा, कहाँ त हात्ती हिँडेको रहेछ त हौ।
यहाँ
कहाँ कहाँ हिँड्नु, कहाँ खेल्नु नि?
उतातिर यहाँतिर त्यो जानुपर्छ स्टेजमा।
स्टेजमा अब सुरु गरौँ। के हो यो? के हो यो? कहाँ तन्किँदैछ? के हो यो? यो के हो? What is this? आम्मामा, जुका कस्तो तन्किँदैछ यसले खुन खानु नपाएर, मान्छेको खुन नखानु पाएर। आम्मामा के हो लचिलोपन त। अब यस्तो चाहिँ पुरा पाउँछ यो ठाउँमा। हामीले माछा मार्ने चाहिँ यहीँनिर हो। अब हेर्दै जाउँ माछा कति पर्छ होइन। माछा त अलिक धेरै नै पर्छ होला। रेडी गरिस्? यहाँ रेडी हुँदैछ। अनि खेल्न पऱ्यो भने म थाप्छु,
आइज न, अनि परेन भने के गर्छ? ताली बजाउँछ बिहामा।
परेन भने त वेस्ट अफ उयो भयो नि त। ल अब हामी चाहिँ जाँदैछौँ होइन गाइस। सो अब को को यो च्यानलमा नयाँ आउनुभएको छ लाइक सब्सक्राइब गरिदिनु है त, भाइलाई सपोर्ट गर्नु होला। अनि नयाँ आउनेको लागि चाहिँ यो सन्देश हो, भाइको नयाँ म्यान भर्सेस वाइल्ड भिडियो आइसक्यो है बजारमा आइसक्यो। गएर सर्च गरेर हेर्नु होला युट्युबमा ड्याङ्गै भाइले के कस्तो चिजहरू फेस गर्दै एमाजोन जङ्गलबाट चाहिँ बाहिर आएको छ, त्यो सबै भिडियोमा छ, गएर मजाले हेर्नु होला। भिडियो चाहिँ
यहाँतिर छैन।
1 घन्टा जति छ। के माछा पर्ला त? ल जाउँ, हामी जाँदैछौँ।
सडकहरू छ, यो बोकेर जानुपर्छ।
ओ के हो यो? आम्मा, यहाँनिर मान्छेले चाहिँ दाउरा लाथ्रा ढालेर यस्तो गरिरहेको छ। यस्तो त नगर्नुपर्ने यार, लाथ्रा ढाल्नु भनेको त साह्रै नराम्रो काम पो त हो। खायो? पऱ्यो त माछा। के हो यो माछा? कुन माछा? ल हेर्दै जाउँ माछा परेको पर्छ कि पर्दैन। खोइ त माछा त पर्ला जस्तो छैन है त्यहाँ। के माछा पर्ला त? हेर्दै जानु तपाईँहरू। अनि छेउछाउमा चाहिँ थाप्न, छेउछाउमा कहाँभित्र पर्छ त अनि?
कहाँ हो?
पऱ्यो क्या? अड्क्यो त।
यहाँ अड्क्यो।
लु जा अब भ्याट्लुङ गाडीमा। ए निक्ल्यो। हेरौँ त माछा पर्छ कि पर्दैन।
माछा छैन क्या यहाँ?
परतिर जाउँ न, अलिक पर पर होइन, पर परतिर छ होला नि माछा। भैया यस्तो गर्मी छ, माछा मार्नु चाहिएको छ यस्तो जङ्गलमा। माछा पर्छ कि पर्दैन? माछा छैन जस्तो छ यहाँनिर। त्यो होला त पर्नु पऱ्यो। धेरै भित्रमा नजा, डुब्छेस् नि। माछा छैन जस्तो छ, माछा छैन। हिँड्छु सरौँ।
हिँड्दैन त।
त चाहिँ हिँड्न भने त आजको हिरो त त पो त।
अन्त चाहिँ ताली बजाउने हो।
अहिले म माछा पर्ने बित्तिकै म पनि लोड गरिहाल्छु नि, माल लोड गर्छु। पहिला माछा चाहिँ परोस् न।
भ्यागुता हल्लिने माछा।
कहाँ खायो? हान्दैन। यहाँ परेन, यहाँ पर छेउछेउमा चाहिँ त्यो भएन क्या, त्यस्तो ठुल्ठुलोमा बसेन क्या माछाहरू। पर चाहिँ माछा त छ कि
कहाँ भनेको तैँले चाहिँ?
उहाँ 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 पर पर उहाँ हिँड्न, उहाँ पर्छ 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 कि पर्दैन माछा। लोदरै लाग्यो जस्तो छ। फर्स्ट टाइम जङ्गलमा माछा मार्न आएको, त्यो पनि लोथामा। ठ्याक्क हुने पर्छ कि।
म त कहिले आएको थिएँ एकचोटि भारीहरूसँग।
यहाँ पारेको थिइस्?
डेभलप दाइ म भारी।
खोइ त मैले खाँदैन त नि।
खायो खायो, ए फिजुमालो त, ए तेरो पो फिजुमाले जस्तो त माछाले खानेको।
के तेरो चाहिँ के भन्नु?
तेरो मतलब तेरो उयोले पो हल्लाएर फिस निक्लेको भने नि। माछै छैन जस्तो छ हौ। खै त छिक्ने करायो करायो दक्षिणा हरायो जस्तो भएछ त। मिहिनेत गरौँ गरौँ माछै छैन। लोथा खेल्न आएको अरे जङ्गलमा, काम छैन। तल होइन, यहाँ पर्छ छेउमा।
पछि नखेल्दै खेल्दै पनि नहाल्नु।
खोइ एउटा माछा पर्ने बित्तिकै म पनि लोड गरेर हानौँ भनेको, माछै नपरेर खेल्नै अल्छी पो लाग्यो।
आया।
धेर पर नजाई डुब्छेस् नि।
डुब्छ छैन गणेउला ए।
भ्यातलुङले तानेर लान्छ नि पानीमा। यस्तो छ जङ्गल चाहिँ, आकाश यस्तो छ अनि जङ्गल चाहिँ यस्तो छ है। पोहोरको साल त यहाँ निकै मान्छेले पारो माछा भन्दै थियो, त्यो भएर हामी यो साल आएको। लोदर लाग्यो जस्तो छ यो ठाउँमा।
अर्को।
भोसडीवाले पड्क्यो। लु जा अब भ्यातलुङ घारीमा। ए खै त अनि छिक्ने माछै पर्ला जस्तो छैन। यहाँ मलाई देखा त, म माल लोड गर्छु, म पार्छु, तैँले पारिनस्।
पछि न हौ होइन, म पनि लोड गरिरहेको।
लोड गर, अरू मलाई यो देखा अनि म लोड गर्छु नि, म जान्छु। किनभने आज माछा पार्नुपर्ने छ। किनभने खोलाको माछा भन्दा यो जङ्गलमा रहेको माछा चाहिँ अलिक टेस्टी हुन्छ। त्यही भएर यसको चाहिँ यो खोला ए जङ्गलमा मारेको माछा चाहिँ मार्केटमा लग्यो भने झन्डै 1000 रुपियाँ किलो छ होला है, त्यस्तो लाग्यो मलाई। त्यो पनि फेरि नेपाली होइन नि, युएस डलर नि 1000 रुपियाँ किलो छ। त्यही भएर अब हामी यहाँ मार्ने, किनभने यो जङ्गलमा रहेको भनेको जङ्गलमा भएको माछा एकदम टेस्टी हुन्छ एकदम यो खोलामा पाएको भन्दा। त्यही भएर अनि हामी चाहिँ जङ्गलमा आएको छौँ माछा मार्नु। खा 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 खा, पर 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 ओहो पर पर स्याबास। लु प्लास्टिकमा निकाल्छु ल, मेरो प्लास्टिकमा हाल्नु हो नि। पर है पर, खुसी भयो, पर पर म पनि खुसी भयो, यो ओभर खुसी।
झोला यार कत्रो छ। हाल न हाल हाल, तेरो पनि अब
माछा रहेछ है, माछा रहेछ, माछा खोलामा छ है। दुई शब्द भन्दै मेरो भ्युवर्सहरूलाई, अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दैन।
बल्ल पऱ्यो। सब्सक्राइब हानिहाल्छ केटाहरूले।
मोनिटाइज भएर खान्छस् होला त खानेकुरा, यो किन यो त्यो किन यो किन भन्दै मोनिटाइज भएर पैसा आउनु थाल्यो भने त। ल गर्दा म पनि पार्छु अब, देखा त मलाई, यहाँ पक्रिन हौ। लगाए सबैले होल्ड गर्छ मेरो पालि है। यस्तो हुन्छ बल्छी चाहिँ। अब यो टाँगो बनाउँदाखेरि चाहिँ झन्डै मेरो आँखा फुटायो देब्रेपट्टिको। पऱ्यो देखाएन मलाई चाहिँ, देखाएन माछा पारिस् त।
होइन।
अब हामी यसलाई सुरु हुनुपर्छ। हेर्नु यो त एकछिन छोड्दैन हौ अनि मेरो खुट्टा चाहिँ भित्र हान्नु देखाएको, मलाई चाहिँ देखाएन।
अड्क्यो नि त हौ।
यसरी उन्नुपर्छ होइन, यसरी उन्ने हो। यसलाई चाहिँ माछाले खान्छ अनि माछालाई चाहिँ हामीले खान्छौँ है त। ल गाइस, चटकुसाले निकाल्दा यत्रो गुवाले।
लु ल,
सो गाइस हेर्दै गर्नु होला होइन, एकैछिन पर्खी।
होल्ड गर यसलाई।
ल गाइस म चाहिँ अब पल्लोपट्टि गएँ, यता गएँ है त। हेर्दै जाउँ आज माछा कति पर्छ। आशा गर्छु माछा धेरै परोस्। यस्तो यस्तोमा थाहा पाउनुपर्छ क्या माछाको पार्ने ठाउँ यस्तो हो क्या, यस्तोमा यसरी खेल्नुपर्छ, यसरी गर्ने हो। के माछा पर्ला त गाइस, कमेन्टमा हान्नु है, माछा पर्छ कि पर्दैन। अब यहाँनिर हो, I hope माछा परोस् भन्ने चाहन्छु। अनि अब आज घरमा पनि मसला, मैले घरमा पनि आज मसला रेडी गर्दै गर्नु, म माछा लिएर आउँछु जङ्गलबाट भनेको छु। अनि अब माछा त एउटा पर्नु त पऱ्यो, खै अब के हुन्छ गाइस। सो हेर्दै जानु होला है, सब्सक्राइब गर्नु होला भाइको च्यानललाई होइन, सपोर्टहरू देखाउनु, माया गर्नु भाइलाई, सपोर्ट देखाउनु है। माछा छ त खोइ त नि, माछै छैन जस्तो छ त। यस्तो हुन्छ गिदी हुन्छ त। त्यहाँ मुनि पनि हेर्नुपर्छ, सर्पाहरू हुन्छ यहाँनिर त। माछा खाने सर्पाहरू आउँछ कि यो ठाउँमा चाहिँ, एकदम ध्यान दिँदै हेर्नुपर्छ। खोइ त नि पऱ्यो, सानो छ माछा। ल म हेर्छु, यहाँ एउटा सानो माछा रहेछ, त्यसको चाहिँ खानु सकेन, त्यसको चारो ठुलो छ कि, नभए त्यसलाई म पार्छु अट्लो। कहाँ छ भन्? खोइ कहाँ हो? यहाँ
अलिक अगाडि।
खोइ अब हेरौँ त, पर्छ कि पर्दैन। खोइ अनि खोइ भाग्यो क्या झट्ट आवाज सुनेर।
आयो। आएन।
छैन,
अलिक अगाडि।
पानीमा त गयो भने त नि खतम भइहाल्छ नि। छैन छैन, सुतिआएको पानी मलाई। ल म चाहिँ अब पल्लो साइडमा जाँदैछु गाइस होइन, किनभने अब माछा पार्नु पऱ्यो। या हो माछालाई हात दुख्छ यो टाँगो बोक्दा बोक्दा, टाँगो पनि ठुलो भयो होला सायद। आज बब्बाल खाइन्छ माछा पऱ्यो भने चाहिँ, यस्तो तेलमा तारेर खान्छु म। आइसपत माछै सानो सानो रहेछ, भर्खर हुर्किँदै गरेको। यस्तो हो भने त रड्डी हुन्छ नि यार। छ्या माछै छैन या मान्छेले। ल कहाँ गयो बल्छी? ल गाइस म चाहिँ अब यहाँ जाँदैछु। के हो भर्खर, के हो, के फुर्किँदैछ यहाँनिर? जहाँ त दिउँसो तर्साउनु थाल्यो कि हौ। ट्याक्की ट्याक गर्दैछ, के भयो, के हिँड्दैछ त्यहाँ? हिँड्नेको आवाज आउँदैछ, तर्सा जस्तो छ मलाई। ल आयो गाइस, माछा आयो, माछा पऱ्यो है। त्यहाँबाट माछा पऱ्यो है। एउटा माछा पऱ्यो, कालो माछा, एकदम मिठो माछा हुन्छ है त गाइस। म त तर्सिँदिनँ है, को लात्तले निसाले पक्रेर झाँठालाई को हो गिदी हुन्छ यस्तो हुन्छ। खाँदैछ तेरो यत्रो सानो माछा आउँदैछ, हिलेको बच्चा यत्रो छ। तेरो आमा चाहिँ खोइ हो कान्छा? आमा बुवा चाहिँ बोलाएर लिएन हौ। सानो हजुर। ए एउटा दुईवटा तिनवटा रहेछ, भर्खर हुर्किँदैछ बच्चाहरू। यत्रो त रहेछ, सानो छ, औँला जत्रो पनि छैन, कान्छी औँला जत्रो माछा पनि छैन। यसरी हल्लाउनुपर्छ गाइस, 1 2 3 4 भन्दै यसरी हल्लाउनुपर्छ। साह्रै बच्चाहरू आयो पारिस। अनि चारो फेरेको फेरि गर्छस् त। एक्लै चाहिँ नआउनु होला, त्यही भएर म दुईजना आइरहेको छौँ। म अलिकति यहाँ अघि अगाडि थिएँ, मलाई तर्सायो, तर्सायो तर केले तर्सायो होइन गाइस। यस्तो ठाउँ छ ए आम्मा, साह्रो पो छ है जङ्गलमा माछा मारी खानु त। माछा चाहिँ फेरि एकदम मिठो हुन्छ जङ्गली माछा खायो भने। खोलाको यो बजारको माछाभन्दा पालेको माछाभन्दा पनि एकदम मिठो हुन्छ यो खोला झाँठाले त। माछै नभएको हो कि खोला ठुलो पानी ठुलो भएको हो कि, I really don't understand guys होइन। सो गाइस यदि तपाईँहरू मेरो च्यानलमा मेरो यो भिडियोमा नयाँ आउनु भएर यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो नयाँ भ्लग आएको छ है, म्यान भर्सेस वाइल्ड, गएर जङ्गलमा सुटिङ गरेको, गएर हेरिदिनु होला, एकदम मजा आउँछ है। कमेडी कमेडी छ। मैले चाहिँ मेरो सब्सक्राइबर मेरो भ्युवर्सहरूको लागि भनेर मैले बनाइदिएको क्या। पारिस लड्दैछ छिक्ने, बिस्तारै गर्नु। सो खोइ त माछै छैन जस्तो छ हौ, गिदी भयो। यस्तो भयो भने चाहिँ लास्टै गिदी हुन्छ है गाइस, लास्टै गिदी हुन्छ नि। सो हेर्दै गर्नु होला है त, कहीँ नजानु। अब अहिले अब अलिक यहाँ माछा परेन यो ठाउँमा, अब हामी अर्को ठाउँमा जान्छौँ, अर्को माछा पार्ने ठाउँमा। सो हेर्दै गर्नु होला गाइस, कहीँ नजानु होला यस्तो बहुमूल्य फेसलाई छोडेर। सो हेर्दै गर्नु होला। अब हामी नेक्स्ट ठाउँमा जान्छौँ है त। अब यसरी जाँदैछौँ होइन, यहाँनिर यस्तो आएको, यो साइडमा परेन। अब हामी पल्लो साइडमा जाँदैछौँ, हेरौँ त गाइस पर्छ कि पर्दैन पल्लो साइडमा। यहाँ चाहिँ यस्तो छ, आमामामा ओए लडिन्छ होला ओ। त्यो त यसरी दुःख गर्नुपर्छ है माछा खानु चाहिँ, मिठो माछा खानु छ भने चाहिँ मिठो यसरी दुःख गर्नुपर्छ। हामी जाँदैछौँ। यो चाहिँ एकदम डेन्जर खतरा ठाउँ हो, यो ठाउँ चाहिँ भ्यातलुङ एरिया हो। र भए पनि हामीले चाहिँ हाम्रो ज्यान मारेर आज माछा जसरी भए पनि खाने भनेर हामी यो माइन्डसेट बनाएर चाहिँ हामी अघि बढ्दैछौँ। थाहा छैन के कस्तो हुन्छ होइन। अहिलेको अवस्थामा चाहिँ हाम्रो एउटा एउटा हिले माछा परिरहेछ यो ठाउँमा। अनि
उता झरेर गहिरो छ नि उता।
ओ त्यहाँ यहाँ झऱ्यो भने त, ओ यहाँ झऱ्यो भने त मर्छु होला। अरू चाहिँ होइन,
मर्नु त मर्दैन, फोन चाहिँ भिज्छ नि त।
अरू जेसुकै झरोस् एउटा भएको राम्रो भ्लग बनाउनु फोन चाहिँ नबिग्रियोस्, त्यही हो।
उही
ला गहिरो छ, गहिरो छ। ओ बिस्तारै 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 बिस्तारै। हामी एकदम गाइस, हामी एकदम जोन खतरा जोनमा आएको छौँ।
कस्तो खालको बारेको सिधा बार्ने।
सिधा यो मछुवाहरूले चाहिँ कस्तो गरेको, ओइ ला आमामा कस्तो गहिरो हौ। यो गर्दै हिँड्न यसरी। यो त साह्रै खतरा ठाउँमा आएको छौँ हामी। छिटो छिटो हिँड्न, भ्यालुङ टाँसिन्छ हौ अहिले फेरि। फोनहरू डुब्छ है लडेर फेरि। ऊ यहाँ अघि एउटा टाँसिरहेको छ, उका त यसलाई सामानतिर पस्छ अहिले फेरि। यहाँ मुनि बस्छ।
यहाँ चढी हो नि।
ओइ कहाँ हो यो, कुन बाटो हिँडाएछ हौ? यत्र फोन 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 फोनहरू जान्छ है फेरि, फोनहरू एकदम सेयर गर्ने 16 जान्छ नि फेरि।
झऱ्यो भिडियो नि।
16 त फेरि बनाउनु जे पाइँदैन होला, भिडियो रेकर्ड भइरहेछ नि, भाइरल हुन्छ नि त पनि। ल गाइस, आमामा कद्द यताबाट जाँदा हुन्छ नि त हौ नि यार।
यो फेरि पिरुले बाँध्छ नि त।
म यस्तो दुःख गरेर माछा मार्नु पर्छ। यो त म यस्तो दुःख त म मेरो अस्तिको त्यो म्यान भर्सेस वाइल्ड भिडियोमा पनि यस्तो साह्रो दुःख त मैले गरेको थिइनँ हौ। आम्मो कहाँ जाने अब? अनि यो के गरेको रहेछ गाउँमा एकदम लाथर चोर्नेहरू बढेछ हौ। लाथर न।
म चाहिँ हाँगा झरेको माथिबाट।
ए माथिबाट हाँगा चाहिँ झरेको यहाँ माथिबाट, ए यहाँ माथिबाट हाँगा झरेको रहेछ, हावाले भाँचेर झरेको रहेछ। यताबाट हिँड्न यसरी।
स्किनको हालत पत्ला गरिदिन्छ भने।
माछा मार्नु भने यस्तो दुःख गर्नुपर्छ है गाइस। ओभर माछा मार्नु आएको कि हामी एडभेन्चरमा आएको यहाँ जङ्गलमा यस्तो छ। ल फाइनली गाइस हामीले चाहिँ होइन हाम्रो सिमाना पार गरौँ। हामी त्यहाँबाट यहाँ आउनु चाहिँ यो ठाउँमा आउनु, ऊ त्यहाँबाट लगभग यस्तो हुँदै यस्तो हुँदै आउनु पऱ्यो। सो गाइस हामीभन्दा मैले यस्तो दुःख गरिरहेको छु तपाईँहरूको लागि। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला है त मेरो च्यानललाई है त गाइस। आइया बे काटो केले ठुङ्गो मलाई यहाँनिर सानो टोक्दैन त अनि। ल गाइस के छ यहाँनिर? आँखा झरेछ। आम्मामा, कत्रो कत्रो हाँगा हौ।
दौरा दौरा।
दौडा दह्रो रहेछ है। लैजा न त, रक्सी पार्ने काम पनि छ त अनि। कहाँ हिँडेको त्यता फेरि?
यहाँ खेल्नु।
त्यहाँ चाहिँ कसरी खेल्नु त्यस्तो ठाउँमा चाहिँ? खेल्ने ठाउँ छ त्यहाँ पर्छ। यो चाहिँ एकदम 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 खतरा ठाउँमा आएको छौँ हामी अहिले।
त्यहाँ भर्खर माछा उफ्रियो यार, यहाँनिर के माछा पर्ला त गाइस? Let's see, हेरौँ। यहाँ थाप्नु लागेको म चाहिँ अन्डा पनि परेको पनि हुन्थ्यो यार। के हो, मैले माछा खान्छ, माछाले खान्छ कि अड्किन्छ हौ? This is really really bullshit. ला माछालाई अड्क्यो यार।
यो ठाउँमा त अन्दाजा माछै छैन।
हाँ, सबै भिजेछ। ओइ मेरो थ्यारी मिलाएर साह्रो मेरो यस्तो छ, मिलाउनु मिल्दैन, हात रेकर्ड भएर।
मिलिरहेछ त अनि त्यहाँ।
अलिक त्यो मिलाएन त, उयो भएको छैन नि त, त्यो ट्याप्पै हान्न। यहाँ मेरो रेकर्ड गरिरहेको छु क्या, एउटा हातले फोन बोकिरहेको छु, एउटाले उयो गरिरहेको छु। मिलाइस्, स्याबास। बाट एउटा चाउचाउ खान्छ। के माछा पर्ला त गाइस? खै त माछै छैन जस्तो त्यहाँ। जाउँ, यहाँ माछा पर्दैन, उयो टाइम वेस्ट हुन्छ यो। अलिक पर्ने ठाउँतिर जाउँ त, भित्रभित्र जाउँ, यता यतातिर, उता पर खोल्सीतिर।
हो त। माथितिर।
यहाँ उति पर्दैन क्या, एकदम पानी ठुलो छ क्या।
त्यहाँ माथि गएर उयो स्टेजमा चढेर मन्दिरको।
स्टेजमा।
मन्दिरको फोटो।
ल गाइस, अब हामी चाहिँ यहाँ नपर्ने भयो माछा होइन, माछा चाहिँ नपर्ने भन्दा पनि एउटा एउटा पऱ्यो, सायद पर्छ होला। अलिअलि खोला खोला खालि खोला दिमागमा पानी अलिक बेसी रहेछ, धेरै रहेछ। अनि सुकेपछि चाहिँ माछा पर्छ यहाँनिर होइन। अब हामी पर जान्छौँ, उता परभित्र, यताभित्र यताभित्र जान्छौँ। त्यता चाहिँ अस्ति हामी म्यान भर्सेस वाइल्ड सुटिङ गर्दा एकदम खतरा खतरा माछाहरू थियो, त्यही माछा चाहिँ अनि आज हामी मार्नु जाँदैछौँ। सो हेर्दै गर्नु होला गाइस, हामी आज माछा कति पार्छौँ होइन, आज हामी कति माछा पार्छौँ त्यो त हेर्दै गर्नु होला। अनि म चाहिँ एकदम साह्रो भइरहेको छ मलाई यो भ्लग बनाउनु, किनभने मेरो एउटा हातमा टाँगो छ, एउटा हातमा फोन छ, अनि एउटा हातमा एउटा अनि त्यहाँ एउटा हात, दुइटा मात्रै हात हुन्छ त मान्छेको त दुइटा हात हुन्छ त।
दुइटा भयो त।
एउटा हातमा फोन छ, अनि त्यसमा मैले माछा बोकेको छु त्यसमै, अनि यो चारो पनि बोकेको छु। कति दुःख गरिरहेको छु तपाईँहरूको लागि guys. Like and subscribe and share गरिदिनु होला। अनि भर्सक भयो भने एउटा मिठो कमेन्ट पनि गरिदिनु होला भाइको नाममा है त गाइस। सो हेर्दै गर्नु होला। ल गाइसहरू, अब चाहिँ हामी होइन भित्र जाँदैछौँ। उहाँ परपट्टि चाहिँ माछा परेन, परेन भने पनि माछा चाहिँ उफ्रिन्छ, यम्बा यम्बा कटलक कटलक गरेर उफ्रिन्छ, तर बल्छीमा पर्दैन, किनभने सायद एकदम पानी ठुलो भएर होला। अब एक हप्ता जत्रोमा चाहिँ, एक हप्ता जतिमा चाहिँ होइन गाइस, पानी परेन भने चाहिँ यस्तै घाम लाग्यो भने, यो छाला पल्टाउने घाम लाग्यो भने चाहिँ एक हप्तामा चाहिँ माछा मार्न आयो भने बबाल माछा मर्छ बल्छीमा। तर एक हप्तामा चाहिँ आयो भने खतरा माछा पर्छ, तर एक हप्ता हुनुभन्दा अगाडि पानी सुक्छ होला। पानी सुक्यो भने फेरि छ्यापेर माछा मारिदिन्छ। मगर टोलीहरूले खतरा छ, आली साली लास्ट लगाइदिन्छ, बान सान लाएर मारिदिइहाल्छ। सो अहिले चाहिँ हामी भित्र जाँदैछौँ।
कतारहरूमा
सातवटा टोलीहरू आएपछि माछा सकाइदिइहाल्छ। दौरा लगेको तैँले?
माछा परेन भने यही खोज्नु पर्ने।
ओ ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। एकदम रेस्पोन्सिबिलिटी भएको, जिम्मेवारी भएको मान्छे हो यो। यसको लागि अब एउटा गर्लफ्रेन्ड पनि खोजिदिनु पर्छ है त गाइस, किनभने आज यो उमेर गइसक्यो, बिहे गर्दैन। अब हामी यस्तै बेलैमा उमेर गरेको भए त नानीको बाउ हुन्थ्यो। अब के गर्नु, अब गर्दैन, यस्तै छ केटा, बिहे गरिहाल्यो, नत्र काम हुन्छ धेरै पनि उमेर कटिसकेपछि। अब हामी चाहिँ
पुगिन्छ त।
हिँड्न लैजान, हामी चाहिँ जाँदैछौँ यस्तो खतरा खतरा बाटोमा जङ्गलमा माछा मार्नु। सो गाइस, यो भिडियो अन्तिमसम्म हेर्नु होला, हामीले कति माछा मारौँ र के गरौँ, त्यो माछालाई हामीले बेचौँ कि बेचिनौँ भनेर पुरा हेर्नु होला। यो भिडियो आधीमै छोडेर चाहिँ नजानु है, किनभने आधीमा छोडेर जानुभयो भने तपाईँहरूले ताइना अन्त ताइना तुई खै के को तुई भन्ने एउटा छ नि त, हो त्यस्तै हुन्छ। त्यही भएर हेर्नु होला, हेर्दै जानु होला, नछोड्नु होला। यो भिडियो चाहिँ लगभग लामै हुन्छ होला जहाँसम्म लाग्छ मलाई।
आधी घन्टासम्मको हुन्छ होला। हामी चाहिँ जङ्गलको बिचमा छौँ। अनि अब लगभग म्यान भर्सेस वाइल्ड पार्ट 2 पनि अब हामी सायद यही लोकेसन यही हो। अब टाइम लाग्छ त्यो आउनु चाहिँ, त्यो भिडियो अलिक टाइम लाग्छ, 1-2 महिना पछाडि हामी सुटिङ गर्छौँ भिडियोको लागि। सो अहिले चाहिँ हामी लोकेसन पनि हेर्दै म्यान भर्सेस वाइल्ड रिटर्नको लागि अनि माछा पनि मार्दै हामी हिँड्दैछौँ। अनि गाइसहरू लाइक सब्सक्राइब गरिदिनु होला है, भाइलाई सपोर्ट गर्नु होला, किनभने आज हामी बब्बाल भयङ्कर खतरनाक ठाउँमा जाँदैछौँ माछा मार्नु। हेरौँ है त के कस्तो हुन्छ। एउटा ठाउँमा चाहिँ परेन, पछाडि थियो। अब हामी अर्को ठाउँमा माछा मार्नु जाँदैछौँ। गाइस हेर्दै गर्नु होला।
उयो आयो।
के हो मन्दिर?
खाडी हो।
ए खाडीमा त माछा मार्नु र नि।
अर्ग्यानिक स्विमिङ पुल हो।
यहाँ पनि फेरि मान्छेहरूले लात्रा काटेर लगेछ, तर अचानक चाहिँ दामी हुन्छ यो।
अचानक उयो
के हो उहाँनिर चाहिँ अचानक छ, उता चाहिँ अचानक हो। कसले फालिरहेछ।
खाडीको त
खाडी यहाँ छ, यो खाडी चाहिँ खाडी हो। यहाँ चाहिँ मन्दिर छ हाम्रो, हाम्रो भन्दा पनि यो धिमाल, यो मान्छेहरूले पूजा गर्छ। यो चाहिँ धिमाल संस्कृति के भन्छ नि, कल्चर भएको मान्छेहरूले चाहिँ पूजा गर्ने ठाउँ हो यो। यो त्यस्तो छ है त। अनि यहाँ चाहिँ वैशाख 6 गते चाहिँ मेला लाग्छ। यो चाहिँ खोपबारी बिर्तामोड 7 छ। यो चाहिँ यस्तो छ यो ठाउँ अहिले होइन। तपाईँहरूलाई म पुरा लोकेसनहरू दिन्छु, डिटेल्स पनि दिन्छु। यो चाहिँ यस्तो हो, हामी यहाँ ठाउँ छौँ।
के फल
यो चाहिँ धिमालहरूको पूजा गर्ने ठाउँ हो। वैशाख 7 गते लाग्छ यहाँनिर चाहिँ। दान त के हो, यस्तो छ मन्दिर चाहिँ। यो चाहिँ के को लागि भने हात्तीको सेफ्टीको लागि गरेको यो ठाउँमा चाहिँ, यो मन्दिरमा चाहिँ बाहिरबाट हात्तीको लागि सेफ्टीको लागि गरेको, किनभने हात्तीले भत्काउँछ भनेर। अनि हामी चाहिँ अब यहाँ आइपुगिसक्यौँ। यहाँ खाडी छ। यो खाडीमा चाहिँ एक जमानामा क्रोकोडाइलहरू बस्थ्यो, अनि अहिले चाहिँ बस्नु छोड्यो। यस्तो छ खाडी हो यो। अनि यहाँ चाहिँ के भन्छ, यहाँ पढ्नु होला है त, मजाले पढ्नु होला। ऐतिहासिक धिमाल गढ एवं धार्मिक स्थल गोही अरे, यस्तो छ के त गाइस। सो हेर्दै गर्नु होला गाइस होइन, सपोर्ट गर्दै गर्नु होला भाइलाई होइन। अब भाइ माछा आउनु जाँदैछ है त। अनि यहाँ चाहिँ ठुलो, यहाँ चाहिँ त्यो ठिक्क वैशाख खै कति गतेको दिन, 7 गतेको मेलाको दिन चाहिँ सबै पानी सुक्छ। अनि यहाँ के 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 गरेर पूजा गर्नुहुन्छ यहाँको मान्छेहरूले। अनि यहाँनिर चाहिँ एक जमानामा चाहिँ यहाँ चाहिँ एनाकोन्डा, गोर्जिल्ला, गोहीहरू, हात्तीहरू बस्ने ठाउँ हो यो। यहाँनिर चाहिँ हात्ती पनि सायद अब यो जङ्गलमा अहिले हात्ती पनि छ। अनि हामी चाहिँ माछा मार्नु जाँदैछौँ। हात्तीले पनि यो ठाउँबाट चाहिँ पानी खान्छ, पानी खाने ठाउँ हो यो चाहिँ हात्तीको। सो गाइस होइन, अब मैले चाहिँ जति भन्ने भनिहालेँ मेरो ज्ञानले भ्याएको जति। सो गाइस हेर्दै गर्नु होला होइन। अनि अब म चाहिँ जाँदैछु अहिले माछा मार्नु यस्तो जङ्गलमा। उता पल्लोपट्टि चाहिँ हात्तीहरू बस्छ। ओइ कोठी, ओइ कोठी, यहाँ बसिरहेर म त हात्तीले माऱ्यो कि भनेर चिन्ता लाग्यो नि, बोल्नु पनि बोल्दैन। सो गाइस अब हामी चाहिँ यहाँ थाप्ने हो होइन, थाप्छौँ हामी। के माछा पार्लास् त हेरौँ त, यसले माछा पार्यो भने म पनि थापिहाल्छु। हस् यसले चाहिँ पार्नु पऱ्यो। के हो यो, जानै दिँदैन त मलाई। आमा के हो यस्तो, आया ऊ ब्याङ्कले मारो, ब्याङ्कले मारो, आ ब्याङ्कले मारो।
यहाँ पनि पानी यत्रो हो।
पानी ठुलै रहेछ, माछा पर्छ, माछा छैन जस्तो छ। पल्लोपट्टि जानु पर्यो होला हौ, त्यो सानो सानो उयो भएकोमा क्या, त्यहाँ माछा बस्छ नि त। मारो ब्याङ्कीले, कस्तो ब्याङ्की लागेको है, खानु मिल्ने हो भने सबै खाइदिन्थ्यो काचप काचप टोकेर।
डर
सो गाइस यस्तो छ है, हामी अब यहाँ आएको छौँ। अब यहाँ पनि माछा परेन भने चाहिँ हामी पल्लोपट्टि जान्छौँ, त्यो चाहिँ लास्ट ठाउँ हो। अनि त्यहाँ पनि परेन भने चाहिँ हामी घरतिर चलिदिन्छौँ।
तल्लोपट्टि त्यहाँ हो जहाँ
उहाँ पल्लोपट्टि छैन त एउटा सानो यो, उहाँ
ह्याट
त्यहाँ माछा पर्छ हो।
हुँदैन त।
ट्याट कस्तो हुँदैन भन्छ, पहिला हामीले माछा पारेको पर्छ क्या, तर सानो ठाउँ छ तर माछा पर्छ क्या। तर अलिकति अड्किन्छ, त्यो दुःख चाहिँ हुन्छ, तर माछा पर्नु चाहिँ पर्छ। सो गाइस, आइया हो मारो, यिनीहरूले मारो, ए हान्दैछ भाग्दैछ। सो गाइस हेर्दै गर्नु होला है त गाइस। जापानी हाँसको बच्चा भेटाइ म कुद्दैछ, पक्रिनु पक्रिनु, मार्नु चाहिँ हुँदैन। पानी हाँसको बच्चा हो,
पानीमा डुब्छ त रन्डी।
पक्रिस्। भर्खर गाइस हामीले चाहिँ पानी हाँसको नलैजाऊ खोइ।
म घरमा लगेर राख्नु।
ए हामीले चाहिँ भेटायो, यो के हो यो? खोइ के हो यो पानी? के हो यो त नि? पानी हाँस, पानी हाँस पनि हुँदैछ जङ्गलमा।
कोहीले घर लगेर पाल्नु। कुद्दैछ तिनीहरू, पानीमा डुब्दो रहेछ तिनीहरू।
पानी हाँसहरू होइन तिनीहरू जङ्गली, जङ्गली हाँस। भर्खर हामीले पानी भेटाएको छौँ है गाइस, जङ्गली हाँस। ओ त्यो छोडिदियो होला थ्याप्रे, उसको उयोमा लान्छ हौ, छोडिदिए।
घरमा लगेर पाल्नुपर्छ, मासु खानुपर्छ होला।
हाँ
मासु खानुपर्छ।
खोज त खोज त अर्को उसको आमा आउँछ।
कस्तो पानीमा डुब्छ त यिनीहरू त, पानीमा डुब्दो रहेछ।
कतिवटा थियो
खोइ एउटा मात्र भेटौँ मैले,
यसो अन्दाज गर्दाखेरि चाहिँ?
कुदेको चाहिँ हेर्नु।
म त माछा पो भनेको पानी हाँस कुदेको यो जङ्गली पानी हाँस है गाइस। भर्खर हामीले जङ्गली पानी हाँस भेटायौँ। अब यसलाई छोड भनेको मान्दैन, अब छोड्दा चाहिँ हुन्थ्यो, एउटा मात्रै हेरेर। अब यो भयो, म भएको चाहिँ म छोडिदिन्थेँ। अब यसले लग्छ अरे घरमा, काटेर खान्छ अरे। अर्को पनि छ?
पालेर हौ, पालेँ हौ।
हाँ अन्त पहिला पाल्छ अरे, त्यसलाई हुर्काउँछ अरे, अनि ठुलो बनाउँछ अरे, काटेर खान्छ अरे।
अचम्मको चिज भेट्यो त आज होइन,
दुई शब्द भन्नु त ल, इन्टरभ्यू दिए त तपाईँलाई कस्तो खुसी लागिरहेछ?
एकदम कहिले नदेखेको हो। औ
आमा चाहिँ भागिहाल्यो है बच्चा छोडेर। ज्यानको माया त सबैलाई हुँदो रहेछ। कहाँ पाल्नुहुन्छ आमा त अनि?
आमा पनि पक्रेर लगौँ।
आमा आमा छोड्दैन, आउँछ नि, यहीँ छोड्यो त आउँछ होला। भागेको अब त आउँदैन, त्यसले बच्चा माया मारेको नि। अनि कस्तो पानी हाँस देखिनु बित्तिकै पक्रिनु पर्दैन
म त त्यस्तै यो बच्चा मात्र देखिरहेको छु नि,
त। पनि मान्छे त चुतियाहरू हेर्दै अरू पनि हेर्दा अरू पनि हुन्छ कि हेरे।
बच्चा मात्र देखेँ नि मैले।
ठिकै ठिकै, के छैन के छैन।
बल्छी चाहिँ खेल्न चुत्या उता गएर
ए के खेल्नु,
जाउँ घर त्यसो।
घर जानु
अनि के गर्नु, पानी माछै पानी छैन।
पल्लोपट्टि थाप्नु लास्ट।
कहाँ पल्लोपट्टि चाहिँ भनेको त?
यहाँ हौ, यहाँ खोल्सीमा
कुन खोल्सी? सापकोटा खोल्सी?
घन्टा सापडा खोल्सी, उता चाहिँ हात्तीले मार्दैन। यहाँ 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 यसको पल्लोपट्टि त सानो सानो पानी कुद्ने उयो।
ल हिँड त, हिँड त, हिँड त ल।
तर सुरुमा उयो चाहिँ हेर्न, उयोहरू हुन्छ कि पानी हाँस अझै हुन्छ कि। कहाँ भएको त्यो उडेर?
आओस् न, जहाँ छ जहाँ छ।
पाल्छेस् अब, मारेर खान्छेस् कि बिउ राख्छेस्?
बिउ राख्नु चोरा भाले चढाइदिनु,
बिउ यो बेसी केटा हो कि केटी हो क्या त?
अर्कोमा चढ्छ नि
ए हुन्छ त बिउ राख्दा।
कता गएको बसेको? कत्रो छ म त सर्प पो होला भनेर मजाले हेरेको।
ल ढुङ्गा न, ढुङ्गा छ कि ढुङ्गा यहाँ पानी छैन यस्तो जहाँ। ए बोलाएकै पानी हाँसलाई आउँदै आउँदै पानी हाँसलाई बोलाउँछु म।
त्यस्तो गर्दैन, त्यो अर्कै हाँस हो यो।
ए बुवा उयो बुवा पो आउनुभयो, हाम्रो बुवा पो बसिरहेको यहाँ।
कुन होली भनेको तैँले?
यो होलिया भनेको
पानी छैन त।
तिमीहरू उहाँ खेल्नु।
पानी छैन। ल म त ओइ त आइसो स्पिड जस्तो भइस् त हौ अनि। क्यामेरा त मैले होल्ड गरिरहेको छु त अनि मेन हिरो त पछाडि फोन बोकिरहेको छ त अनि।
मेरो आवाज साँची
पानी हाँस, पानी हाँस, पानी हाँस, जङ्गली पानी हाँस हौ बुवा। माछा मार्दै जङ्गली पानी हाँस खोज्दै जाउँ। बुवा चाहिँ हाम्रो बुवा पर हुनु रहेछ, पर बाख्रा चराउँदै हुनुहुन्छ। धेरै पर नजाने है, पुवाक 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 गरेको त हाम्रो बुवाले बोलाएको छ, को रहेछ भन्नु त। सो गाइस हामी अब हामी भन्दा पनि म जाँदैछु अब। यस्तो दिन राम्रो भयो त आज, माछा पनि मारो, पानी हाँसको बच्चा पनि भेटायो, जङ्गली पानी हाँस।
हाँसै हो यहाँ त, हाँसै हो यो।
हाँस पहिला छोडिदिएको हो कि
होइन, हाँसै हो तर जङ्गलको रहेछ।
अन्त पहिला जङ्गलमा छोडिदिएको हो कि यो। सो आज चाहिँ हामी पानी हाँस भेटायौँ। अनि अब
हिलोले एस खाइदिन्छ होला यस्तो पनि।
हिलेले हेर्दै है, त्यहाँबाट खाइदिन्छ नि हिलेले। ल गाइस अब हामी लास्ट ठाउँमा बस्छौँ। यहाँ देखा त खोइ हेरौँ त,
हिलोहरू पनि कतिले
अरे हिले पनि खतरा रहेछ, खोइ देखेन त पानी हाँस नै, खोइ अलिक चेता न हौ त्यहाँबाट।
क्यामेरा चाहिँ कहाँ छ तेरो अनि?
उफ पानी हाँस त्यहाँ छ गाइस। ल
कस्तो पौडी खेलेको हो?
मुनि मुनि जाँदै थियो होइन, मुनि मुनि पो कुद्दै थियो त्यहाँबाट
माछा जस्तो लुक्दिएको हो।
माछा जस्तो। अब
उहाँबाट फाल्दै थियो कि अस्ति।
अँ
डर माछा मारेको।
ओके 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 ल गाइस हामी आज पानी हाँस भेटायौँ होइन, अनि हामी एकदम खुसी छौँ। अब अहिले पानी हाँस लग्छ अरे, अब के गर्छ पनि काटेर मारेर खान्छ कि पाल्छ कि यसको हातमा छ होइन। सो हेर्दै जानु है त, अब हामी लास्ट ठाउँमा जान्छौँ है त माछा पार्नु।
बाहिर त्यो कस्तो नअड्केको
सो गाइस बक गयौँ गाइस नि, लास्ट अप्सन चाहिँ हाम्रो यहीँ हो गाइस। अब यहाँ परेन भने हामी घरतिर लाग्छौँ, किनभने टाइम वेस्ट हुन्छ कि। अब लास्ट अप्सन यहीँ हो गाइस, हेरौँ पर्छ कि पर्दैन।
पानी माथि नै झरेर अड्किरहेको रहेछ नि।
कहाँ थियो पारेको त। सो खोइ त यहाँ त माछै पर्दैन जस्तो छ। जे भयो गाइस, जे भयो जे भयो जे भयो जे भयो, माछा छैन जस्तो छ। जङ्गली माछा खुवाउँ भनेको त माछालाई नआउला जस्तो छ। च्याठा बरु यत्रो यहाँ आउनुभन्दा अगाडि नै बरु जङ्गलमा आउनुको सट्टा खोलामा मारेको भए मर्थ्यो होला बरु यतिखेर। यति बेलासम्ममा त यार 1-2 घन्टा भइसक्यो, अहिलेसम्म मरेको छैन यार। 1-2 घन्टामा त पर मर्थ्यो यार माछा। छ्या बुलसेट भयो नि, गिदी भयो यार। छिक्ने कहाँ खोइ त मान्छे कहाँ हो खेल्ने ठाउँ? गाइस छैन छैन गाइस, छैन छैन छैन। सिँगै थापिदिन्छु पर्छ कि
त्यहीँ कच्याक कच्याक गर्दै हिँडेर त्यहीँ थाहा हुन्छ नि।
पर्छ होला नि भनेर। सो गाइस म चाहिँ यता पल्लोपट्टि जान्छु है त। यसो माछा पर्छ कि पर्दैन। छ्या यस्तो भन्दा गिदी हुन्छ नि गाइस यार। पर्छ त हेरौँ यता थाप्नु, माछै छैन जस्तो यार।
माछै छैन जस्तो छ गाइस। लाग्नु होला घर जाँदा, गर्मी हुन थाल्यो। जङ्गलमा माछा मार्नु आएको रे हामी। खोलामा मारेकोहरू मार्थ्यो होला यति धेरै मर्छ होला यतिखेरसम्म यार। खाए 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 माछा खाए। आयो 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 आयो। के हो यो? What is this? आयो आयो, गराइ परेछ, गराइ पऱ्यो है गाइस, गराइ पऱ्यो। इ गराइ पऱ्यो। के गर्ने रहेछ अब, मार्नु त माया लाग्छ। दुईवटा पऱ्यो है गाइस। माछा पर्दैछ, माछा पर्दैछ है गाइस, माछा पर्दैछ। एउटा एउटा गर्दै भए पनि छाक्कु गर्नु हुन्छ। ढाड पुरा दुख्यो मेरो, चारै बिगारेछ। चारो त्यस्तो हुन्छ, यसरी उड्नु पर्छ होइन। सो हेरौँ, एउटा त पऱ्यो यहाँनिर, अझै अरू पनि पर्छ होला भन्ने म आशा गर्छु। सो हेर्दै जाउँ के कस्तो हुन्छ है त गाइस। पारेस् त्यसले पनि एउटा पर पारेछ, मैले पनि पारेँ, एउटा एउटा पऱ्यो यो ठाउँमा। हेरौँ, आशा छ अझै धेरै पर्छ। ल गाइस थापौँ है। भित्र गएर थाप्नु पऱ्यो। खोइ त नि सानो सानो रहेछ माछा यार, यस्तो भयो भने त गिदी हुन्छ नि। कुतुक कुतुक चाहिँ गर्छ, पर्दैन। त्यतिको सर्पा हुन्छ भनेर मलाई डर लागिरहेछ यार गाइस, सर्पा हुनसक्छ। माछा छैन यो ज्यादा। सिला गर्दै माऱ्यो भने त कहिले माऱ्यो? फेरि पारिस्? हाँ, यसले पो खतरा माछा पार्दैछ त। यो माछा उफ्रेको? खोइ त गाइस, माछै पर्ला जस्तो छैन यार। आम्मा, यसले पो पारेको पारेछ त हौ, फेरि पार्यो। मलाई पनि त्यही जाँठो धेरै पारेछ भने त। के हो यो जाँठो? पारेको पारेछ। म यता माथिबाट घुमेर आउँछु एकछिन। अलिक पानीभित्र गएको म। मेरो बल्छी पनि छोटो छ नि त, यसले मलाई दिन्छ होला र माछामा टेन्सन लागिरहेको। हेर्दैछ म माछा लाँदिनँ है तेरो। दिदी यहाँ छ नि माछा धेरै पारेको छ होइन, अनुहार त बिगार्दैछ, दिँदैन होला यसले। सो गाइस हेर्दै गर्नु होला होइन गाइस। सो गाइस हेर्दै गर्नु होला कति माछा पार्छु म। लगभग वाक्क भइसकेँ माछा चाहिँ होइन। अब म ढल्छु चाहिँ होला घामले गर्दा। हेर्दै गर्नु है त, हेर्दै गर्नु, कहीँ नजानु।
1 hour later.
ओ ल गाइस, हामी फाइनली आइपुग्यौँ होइन। अनि हामी चाहिँ माछा मार्दा मार्दै पानी परेर लाथ्राक लुथ्रुक भिजेर यस्तो छ हालत होइन। त्यही भएर भागेर आइहाल्यौँ। अनि फोनहरू पनि उयोमा राख्दा राख्दा राख्दै फोन पनि भिजिसक्यो, अलिअलि भिज्यो। अनि अब हामी चाहिँ घरतर्फ जानु लागेको। आज हामीले माछा कति माऱ्यौँ देखाइदिए।
केमा देखाउनु नि त अब?
यहाँ हामीले आज अर्ग्यानिक माल भेटाएको छौँ है। ल जाडो भएछ। माछा यति मारियो, माछा कति छ हेरौँ है त।
कहाँ झारेको अनि?
आम्मा माछा त यस्तो छ है। ए माछा यो हो, दुईजनाको माछा हो यो चाहिँ।
प्लास्टिकको चाहिँ देखा न सेतो।
प्लास्टिकको। यहाँ चाहिँ मेरो चाहिँ सानो सानो छ, यति हो मेरो चाहिँ, यति छ।
अनि अब आजको भ्लग यस्तै भइगयो होइन। यो माछा पारेको भिडियो चाहिँ अघि मैले बनाउनु पाइनँ, किनभने पानी ठुलो भयङ्कर पानी परेर चाहिँ बनाउनु पाइएन।
हल्ला पनि धेरै भयो।
हल्ला पनि धेरै हो, हल्ला भयो धेरै नि, बक्सी बेसी भएर माछा पनि परेन। अनि भरे भ्लग स्लग यो भ्लग चाहिँ बन्द गरेर चाहिँ अनि अलिअलि माछा पऱ्यो, अनि पर्दै थियो पानी परिहालेर चाहिँ अनि फर्केर आइहालेको। अनि मिठो पानी राख्नु न ठक्कै। अब
मेरोभन्दा धेरै रहेछ त्यो।
चाहिँ हामी घर जानु लागेको। पानी पनि ठिक्क रोक्यो, रोक्यो पानी। अहिले आकाश त्यस्तो छ। अनि अब हामी घरतर्फ लाग्छौँ गाइस। सो जो कोही च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनु होला होइन। अनि भाइको यस्तो राम्रो राम्रो भिडियोहरू हेर्नुको लागि चाहिँ त्यही हो, भिडियोको मुनि सब्सक्राइब बटन हुन्छ, त्यसलाई थिचिदिनु, किलिङ किलिङ गरेर घन्टी बजाइदिनु हो, अनि काम हुन्छ। सो यदि कोही नयाँ आउनुभएको छ भने मेरो म्यान भर्सेस वाइल्ड भिडियो हेर्नु होला है त गाइस। सो अब के भन्नु, आजको भिडियो चाहिँ यति नै हो। अनि सबैजना धन्यवाद, कसले हेर्नुभयो भिडियो धन्यवाद, बिचमै छोडेर जानेहरूलाई पनि धन्यवाद। अनि अब हामी नयाँ भिडियो लिएर हामी भन्दा पनि म चाहिँ लिएर चाहिँ तपाईँहरूको सामु उपस्थिति हुन्छु, हेर्दै गर्नुहोला है त गाइस। सो धन्यवाद मनदेखि नै।